हेलो सम्पूर्ण साथीभाइहरूलाई चाहिँ धेरै धेरै स्वागत छ गङ्गा मगरबाट। आज चाहिँ मैले यसो बुढोलाई चाहिँ एकदम ठकठाकै काम गरेको छु है। हजुरहरूले चाहिँ हेरिदिनु होला के कस्तो लाग्छ। ठकठाकै भन्दा पनि बुढो चाहिँ बाहिर बसिराख्नु भएको थियो होइन, त्यहाँबाट चाहिँ मैले बुढोको खल्तीबाट पैसा निकालेको थिएँ, उहाँलाई थाहा छैन है। अहिले पैसा धुइँ धुइँ खोजी हिँड्नु भएको छ कि झऱ्यो कि भनेर, कहिले पसलतिर कहिले यता। मलाई माथि गएर पनि बुढी पैसा भेट्यौ भन्नु, के को पैसा भेट्ने नि भनेर भनेको छु। हजुरहरूलाई के कस्तो लाग्छ हेरिदिनु होला। सो यो प्र्याङ्क चाहिँ होइन होइन, के चोरी काम जस्तो भनौँ न, अब चोरेको भनौँ निकालेको भनौँ, उहाँले थाहा पाउनु भएको छैन कि। पैसा चाहिँ फेरि खासै धेरै चाहिँ होइन होइन, 500-600 थियो उहाँको खल्तीमा चाहिँ, धेरै चाहिँ थिएन। त्यही पनि अब त्यति भए पनि जे भए पनि पैसा भनेको त पैसै होइन नि, सबैलाई अब पैसा भनेको त लोभ लाग्छ नि त। यहाँ छिमेकी बहिनीलाई पनि भन्दै हुनुहुन्छ के अरे बहिनी पैसा खै के भन्ने थियो अरे तपाईँ घर गएर
पैसा मोबाइल झिक्दा पैसा झरेको थाहा पायो भनेर देख्यो भनेर सोध्यो नि, म त सातो गएँ।
दाइले?
अँ।
अनि तपाईँले के अनि तपाईँले के भन्ने थियो?
सातो गएँ म त। मैले देखेन नि दाइ मोबाइल तपाईँले उतै झिक्नु भयो भनेर भन्दै नि।
भित्र आउनु न, भित्र झ्यालबाटै हाम्रो चाहिँ कुराकानी भइरहेछ है यहाँ। मलाई चाहिँ मैले अहिले ठ्याक्क भिडियो बनाउने बेलामा चाहिँ उहाँले आएर पैसा हराएछ दाइको भने।
म त सातो गएँ नि बिचरा पैसा कति अनि मोबाइल एउटालाई फोन गरेर नि पैसा टन्नै हरायो अरे भनेर।
ए धेरै त थिएन, 500-600। ऊ त्यहाँ पेटीमा बस्दा बस्दै खुसुको झिकेको थिएँ कि मैले। अब उहाँको रियाक्सन चाहिँ कस्तो हुन्छ हजुरहरूले हेरिदिनु होला है त। ल पसल गएको होइन?
त्यो पैसा छामै यहाँ खल्तीमा रहेनछ।
के थाहा त मलाई, पैसा भेट्यो भन्छ, मलाई थाहा नपत्ता। म चाहिँ फेरि यहाँ तरकारी पो लिएर आइसकेँ अरे भनेर भिडियो बनाउन आएँ त।
पैसा कसले?
कहाँ झाऱ्यो त नि अनि पैसा?
खोइ।
अचम्म ल, खोइ खोइ भनेर। यस्तो छ।
बाहिर बसेको, बाहिर।
बाहिर बसेको भएदेखि आफैले कहाँ खोइ राख्यो के गर्यो भन्ने कुरो थाहा हुन्छ। ल हेर त अब पैसा कहाँ हरायो त, खोइ कहाँ गयो त, कहाँ खोज्दैछ त पैसा?
सुत्दाखेरि ओछ्यान त झरेन।
हेर भद्र गोल पारेछ, यो के गर्यो हो?
साँच्ची नै यार कसम झऱ्यो पैसा, कहाँ झऱ्यो कहाँ झऱ्यो।
त्योहरू सबै त्यो तकियाको खोलहरूमा?
हेरेको हेरेको।
हँ?
हेरेको हेरेको। यहाँ नि हाले छैन होला। 500 रुपियाँ छ।
कहाँ चाहिँ झाऱ्यो होला त है, कहाँ चाहिँ लग्यो होला त?
उ त्यो बाहिर घाँस काट्दा त्यो मोबाइल झिक्दा झऱ्यो कि त्यहीँ हो। अन्त यहाँ भयो त कहाँ जान्छ र? यहाँ भयो भने त कहाँ जान्छ र? यहाँ भएको पैसा कहीँ जाँदैन। छैन। झऱ्यो कि?
बाहिर खोजेको हेरेको?
सबै हेरेको, सबै हेरेको। ब्यागमा बसेको, अनि त्यहाँ बसेको, त्यहाँ बसेको। ल मोबाइल निकाल्दा त्यहीँ झऱ्यो पैसा।
पैसा खोज्नुको लागि उहाँ पुगिसक्यो। त्यो मकै घारीमा के खोज्नु गएको हो, त्यहाँ चाहिँ झर्छ र?
घाँस फालेको थियो नि त।
हँ?
घाँस फालेको थियो।
त्यो अघि घाँस काटेर फ्याँक्ने बेलामा?
अनि यहाँ बसेको म। ल मोबाइल निकाल्दा नि झऱ्यो।
पैसाको खोजीमा हेर अब कहाँ पो पुग्यो। त्यो बाइक मुनि चाहिँ झरेछ र हेरेको?
झरे हुन सक्छ नि।
हँ?
झरे हुन सक्छ नि।
कहाँ त्यहाँ बसेको थियो र आफू?
खुट्टा झस्क्यो।
मेरो बुढोले चाहिँ सब्जीहरू के
मुन्टो लिएर आएको, मुन्टो। पत्तीको मुन्टो।
छ्या, केहरू बोल्नु भयो होला त्यो? फर्सीको मुन्टा अनि के के ल्याउनु भयो?
काँक्रो।
अबै कति कालो अनुहार थियो।
काँक्रो अनि तेरो अनि कागती।
ए अमिलो? अनि त्यसलाई चाहिँ त्यसो भन्छ?
अँ, ल। अँ,
ल ल गरिदिन्छ।
ल मुन्टो बनाउँछ मेरो बुहारीले अब।
ल यहाँ चाहिँ मजाले तरकारीहरू सब्जीहरू लिएर आउनुभयो। ल यहाँ चाहिँ फर्सीको मुन्टी र काँक्रा ल्याइसक्नु भएको छ मेरो बाबाले। आम्बो काँक्रो त खतरा ल्याउनु भएछ त। लाएर केलाएर चाहिँ यो मस्तको लन्डर पाराले पकाएर खानेछौँ। अनि यहाँ चाहिँ फेरि कुखुरीको मासु टक्क लाएर, अस्तिको भालेको मासु चाहिँ हामीले खासै भन्नुपर्दा फ्रिजमा राखिरहेको थिएँ। मेरो बुढोले चाहिँ फर्सीको मुन्टी मस्तले यहाँ केलाउँदै हुनुहुन्छ है। वा कस्तो मजाले केलाउनु भएको हौ।
आमाले यसरी केलाउँथ्यो पहिला।
कसरी?
यसरी केलाएको
अब यो अनि त्यो हातमा सबै राखेर त्यसरी
केलाएर यसरी राख्ने, एकैचोटि भाँडिने।
त्यसरी चाहिँ भएन है, त्यो त रायोको साग जस्तो भइहाल्यो नि त्यो। लौ न सिमु, हेर न तिम्रो बाउले साग केलाएको।
यसरी केलाउने, यसरी केलाउने हो।
आबुइ नि त। अनि त्यो उसको
अब बाहुनले चिया पो खुवाउँछ, स्वाद पाउँछ नि। यसरी हो, यसरी हो, यसरी कडक कडक हाल्ने, यस्तै कडक हाल्ने।
आम्मो रायोको साग जस्तै हेर्नु है यहाँ मेरो बुढोले चाहिँ ओ फर्सीको मुन्टा त लौ न लौ लु भयो परेन।
यस्तो गर्ने हो, टट्ट लाएर यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने।
आमामामामा
ल
के अरे केलाउनु भएको यो साग?
के गर्ने, यस्तो गर्ने साग केलाउने।
आबुइ ऊ त्यो रायोको साग निमाटेको जस्तो हेर न, आऊ न केलाउने अनि हातमा राख्ने अनि रायोको साग मठारे जस्तो मठारेको छ।
यस्तो गर्ने,
अब्बुई लौ मरी म त।
यस्तो गर्ने, टक्क यसो गर्ने।
अहिले पो त्यसो गर्नुभयो त, अघि त यति मुठीमा लिएर सबै बटाएर त्यो मुन्टो सुन्टो सबै हालिदियो।
नामै त मुन्टो, नामै त मुन्टो।
हँ? अनि त्यो मुन्टी नै सबै हालेपछि चाहिँ मुन्टो भन्छ। अलि राम्रोसँग केलाउनु है, भएन त्यो अलिक खानु पनि अलिक उ लाग्छ।
यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने। हामी खाँदैन, तिमीहरू खान्छ नि, चाहिएन मुन्टो भन्छ।
होइन के चाहिँ खाने होला त?
करेला र फर्सी मुन्टा।
किन नि?
करेला त मलाई मुख पनि हेर्नु लाग्दैन, तर अस्ति चाहिँ मिठो लागेको थियो।
किन? किन नि करेला चाहिँ?
खै पहिलादेखि यो अमुन भएर घरमा जति करेलै करेला झर्ल्याङ्ग पारेर दिने। अनि त्यो दिनभरि बिहान उठेर गएको खेत खुवाउने, बारी खुवाउने, आयो घरमा आयो करेलाको तरकारी झर्ल्याङ्ग पारेर यत्रो थालमा ढेँडो हालिदिन्थ्यो कि अनि बाध्य परेर खानु पर्थ्यो पहिला, बाध्य परेर,
मऱ्यो मऱ्यो, त्यस्तरी खानुहुन्थ्यो है।
बाध्य परेर खानु पर्थ्यो कि।
आम्मो।
टन्नै फलेको थियो करेला, खालि करेला।
अँ अँ
अनि बिस्तारै गरेर त्यसो फेद काटिदिएको, 2-3 दिनमा पहेँलो हुँदै गयो करेलाको बोट।
अँ अँ
अनि आमाले ए बाउ चाहिँ त्यो करेला के भएछ पहेँलो हुँदै गयो भनेको, बाउले गरेर त कुन चाहिँ मुर्दाले फेद काट्यो भने मलाई म नखाने, मलाई नै कुट्यो नि, मलाई नै कुट्यो नि बाउले।
अँ पक्कै तपाईँ आफैले नै हो भन्ने ठानेर होला होइन?
कुट्यो भागी। अनि त्यसपछि त मलाई मै त
हेर त कति उपाद्र होला त तिम्रो बाउ त।
त्यो करेला भनेपछि मनै नपर्ने चिज अनि
आम्मो, त्यस्तो नमन पर्ने चिज भन्छ। यहाँ घरमा चाहिँ हामी सासुबुहारीलाई करेला नभई हुँदैन। अहिले पनि करेला पकाउनु लागिसक्यो। के भयो मन्टो किन उता बटाएर? यही हो पैसा?
भेटेछ उसले। म यहाँ पैसा हरा भनेर
उहाँको पैसा चाहिँ यही हो है। ए यसमा कति थियो? 50 थियो कि?
20 पनि थियो,
भनेपछि यो चाहिँ रहेछ, यो त होइन। यो हो होइन नि, यत्रो पैसा पनि थियो त। यो चाहिँ हो ल, यो चाहिँ अघि पसलबाट फिर्ता ल्याएको हो।
20को नोट पनि थियो त्यहाँ,
20को नोट यहीँ छ त, यो हो हराएको पैसा।
त्यो हराएको पैसामा।
यहाँ चाहिँ पैसा चाहिँ मैले भेटेर सबै उहाँको खल्तीबाट पेटीमा बस्ने बेला टक्क निकालेर चाहिँ होइन, निकालेर राखिसकेको थिएँ, थाहै भएन क्या उहाँलाई होइन। पैसा हरा थाहा पाएन, यस्तो त छ मान्छे अनि।
कति निकाल्यो, कति निकाल्यो? कम त खोज्यो त्यहाँ झार
यहाँ चाहिँ साथीभाइ बल्ल उहाँले चाहिँ थाहा पाउनुभयो। पैसा हराउँदा कस्तो लाग्यो तपाईँलाई?
झुकझुक लाग्यो नि, पैसा नभएपछि त त्यो 1 रुपियाँ डर डर लागेन।
झुकझुकी? के हो त्यो झुकझुकी भने?
अब के भने 1-2 रुपियाँ पैसा नहुँदैन, 1 रुपियाँ हराउँदा पनि कस्तो हुन्छ।
पैसा भन्ने चिज कस्तो हुँदो रहेछ भन्ने कुरो बल्ल थाहा पायो हराउँदाखेरि मनमा।
महत्त्व गर्नु हो नि। ऊ तलसम्म पुगेँ म त पानी परेको ठाउँ।
पैसा भनेको पैसै हुन्छ है। 500 रुपियाँ उहाँको खल्तीमा थियो, मैले झिकेर चाहिँ होइन लिइसक्दा पनि उहाँले केही थाहा नपाएर मस्तले हेर्नुभयो, खोज्नुभयो। तर उहाँको रियाक्सन कस्तो लाग्यो हजुरहरूले कमेन्ट बक्समा गएर चाहिँ टक्क लगाएर कमेन्ट गरिदिनु होला। लाइक सब्सक्राइब कमेन्ट सब गरेर चाहिँ एकदम धेरै हामी बुढाबुढीलाई चाहिँ माया गरिदिनु होला। ल
I love you बुढी। ल हो नि, हुन्छ नि हो।
त्यस्तो चाहिँ हुँदैन है ल। यहाँ चाहिँ हाम्रो सबै त सर सबै कुरो रेडी भइसक्यो है। आज चाहिँ मेरो बुढालाई करेलाको तरुवा र आलुको तरुवा चाहिँ टक्क लाएर खुवाउने छु। यहाँ छ फर्सीको मुन्टी, यहाँ छ कुखुरीको मासु। वा के साह्रो चाहिँ खाउँ जस्तो। यो चाहिँ हामी सासु बुहारीलाई अस्ति काटेको कुखुरा यति राखेको थियौँ है। आज चाहिँ टक्क लाएर बुहारीले यस्तो दामी पाराले बनाइसकेको छ, आज चाहिँ खानेछौँ। यहाँ छ काँक्राको लदाइलो पारा लेदो अचार, दाल है, सबै थोक सरर लाएर चाहिँ।
हेलो नमस्ते।
हेलो नमस्ते सम्पूर्ण साथीभाइलाई चाहिँ धेरै धेरै स्वागत छ गङ्गा मगर च्यानलमा। अनि अब चाहिँ किन ढोगेको ढोगे ल, हजुरहरूलाई त धेरै धेरै ढोग गर्नुभयो मेरो बाबाले।
हजुर
हजुरलाई हेरिरहेको छु मैले त्यहाँ बत्ती बलेदेखि के बल्यो भनेर हेरिरहेको। अब म त अब गङ्गा मगरको च्यानलमा आउँदैछु। अब यो तेस्रो भिडियो होला मेरो। चट्ट लाइक सेयर गरिदिनु होला मजाले।
कतिवटा भिडियो गइसक्यो।
अब खाने दाल भात मासु के खाने रे बुढी?
के के छ बुढो त्यहाँ बाबै देखाउनु त।
अब यहाँ करेलाको तरुवा, यो खोर्सानी मलाई चाहिएन, यो चिकन चाहिएन, मुन्टा खाने हो, अचार खाने, दाल खाने हो म।
ए ल, आज चाहिँ उहाँ कस्तो हुनुहुन्छ भनेदेखि हिजोदेखि विदेश र नेपालको पानी मिसिएर होला होइन, उहाँलाई चाहिँ हल्का सन्चो छैन, डायरिया भइराखेको छ, औषधि त खानुभएको छ, ठिक छ। त्यही पनि उहाँलाई चाहिँ हामीले चिकन मासुहरू चाहिँ नदिने भनेर चाहिँ उहाँले चाहिँ खानुहुन्न।
हजुर।
उहाँले चाहिँ एकदम उहाँले किन मासु खानु भएन भन्नु होला पक्कै पनि उहाँलाई चाहिँ त्यही भएर यहाँ दाल तरुवा सागहरू चाहिँ उहाँको लागि चाहिँ उहाँले चाहिँ आज एकदम शाकाहारी होइन त
दाल, तरुवा, साग, अचार।
हो नि,
हजुर।
बाबै, पुरै शाकाहारी।
हो शाकाहारी। जनै पनि लाग्छु हजुर मैले शाकाहारी।
के को
अब फर्सी मुन्टाको, फर्सी मुन्टाको जनै लाग्छु।
फर्सीको मुन्टा देखाउनु पर्यो नि त आजलाई।
यहाँ छ नि त मेरो बेस्ट। ए हजुर, टप्प खानुपर्छ अहिले।
ए ल
यो दाल बास मेरो खाने कि दुईवटा हो। यो अचार छ, टक्कै अचार खाने हो। अनि यो सासु बुहारीले खाने हो मासु।
ल,
ल
ल
यति भन्दै चाहिँ आजलाई हामी ढिलो नगरिकन यो भोजन खानाहरू चाहिँ हामी खान सुरु गर्दैछौँ है, सुरु गर्छौँ।
सुरु गर्छौँ। हजुर।
ल अब ढिला नगरी खान सुरु गरौँ न त। राख त।
ड्याडीलाई
मलाई नहाल तर म तर पनि
रेडी।
तरुवा खानु न ड्याडी, आलु खानु,
खान्न, तर खान्न, कहाँ खान्न।
के चाहिँ खाने होला त?
दाल भात मुन्टु अचार
आफू अचार, आफू अचार
आँपको अचार ड्याडीलाई खानु न।
त्यो पनि चाहिएन म। नै यो दुइटा
नहाला, फ्याँक्छ मात्रै बेकारमा,
यो यत्रो सानो दिनु त, यो खानु यत्रो।
खानु न क्या। उयो फर्सीको मुन्टा र उयो अचार लगाइदेऊ न ल।
अचार पनि थोरै हाल। ल भयो भयो भयो, अचार नै अचार दिएन।
यति मात्र
यसमा मासुमा त अर्को ऊ थियो नि, दालमा छ, त्यो झिक्नु पर्ने भयो।
त्यहीँ छ दालमा। सागहरू दिनु।
ल भयो भयो भयो, साग पनि भयो। ए
ल्याउ, म आफै हाल्छु।
ल त
साग पनि भयो।
हाल्दै गर्नु है त, म यहाँ ल्याउँछु।
ल ल ल, टक्क लगाएर यो फर्सीको मुठी चाहिँ
ड्याडी थोरै अझ खानु न त्यो
नै नै अचारै पुग्छ।
म आफै हाल्दै खाँदै गर्ने हो है। अब बुहारीले हालेर खान्छ, म आफै हालेर खाने।
खाएको
ल ल, मस्तको लन्डर मस्तले।
सुक्ने खानु, सुक्ने खानु मम्मी।
ल ल, तिमी हालेर खाऊ।
हुन्छ।
ल अचार ल्याऊ। हामी त सबै थोक एकै ठाउँमा ज्याम जिम सराम सुरुम तोड्ने हो।
अनि एउटै पेटमा जाने त हो नि, एउटै पेटमा जाने हो।
होइन बा, दुइटा छ कि?
के थाहा होइन, एउटै छ, मुख एउटै हो, पेट एउटै हो।
दुइटा होला, दुइटा होला। पेट त यहाँ त चारवटै छ नि, छन त।
पेट एउटै हो।
तरुवा मम्मी करेला आलु के हाल्नु?
करेला आलु यसमा राख त, म झिक्दै खाँदै गर्छु। खुर्सानी
यो खुर्सानी त
त्यो खोर्सानी खान्छ है, डरै लाग्छ।
अब कहाँ लाग्छ हौ डर।
ल बिचारा बिचारै हतार नगरे न हौ।
यस्तो मिठो च्वाक वाउ भन्ने पाराको खाना छ त। कसले
कति छुकछुके छ गङ्गा दिदीको बुढो भन्दा होला है मान्छेहरूले। बिस्तारै खाऊ, बिस्तारै नआत्तिकन। खोर्सानी त डेन्जर यो हरियो त।
पिरो एकदमै।
केमा पिरो लाग्यो?
खोर्सानी त, हरियो खोर्सानी त डेन्जर पिरो।
हालिदिउँ त।
अचारको झोल हाल्नु पऱ्यो।
नुन लगाएको त ड्याडी हजुर।
दामी छ, दामी छ। भात सिधो नै भयो नै।
काँक्रा नि हालिदिउँ।
अब बोल्नु के के बोल्नुपर्छ अब बोल्नु।
होला।
कस्तो लाग्यो त हामीले मासु भात टक्क लाएर खाँदाखेरि? बाबाले अलिअलि हेर्दैछ है, हेर्नु चाहिँ यहाँ केही न केही चाहिँ भएको होला मनमा।
मलाई मनै पर्दैन मासु। छैन, आत्माले मागे पो खानु, आत्माले माग्दै माग्दैन।
छैन? ल एक पिस खाऊ न।
खान्न म त, हाल्दैन, हाल नहाल नहाल, अँ नखाने मासु नखाने।
खाने न, नखाने? नखाने? आमै नि त, उहाँलाई चाहिँ सन्चै नभएर पनि हो क्या। हामी खान्छौँ नि त, अलि धेरै धेरै त खानु पाइयो सासु बुवाहरूले, आफूले नखाएकोले।
त्यो मासु सबै खाइदिन्छु म एक्लै सन्चो भइदियो।
के कसो सिमु है, हामीलाई धेरै धेरै पुगेन त ड्याडीले नखानु भएकोले।
हजुर। हजुर।
कस्तो मजा आयो। पुलुक पुलुक हेरेछ अझ। खुर्सानी त वाउ।
आँसु नै
मेरो बाबाले चाहिँ पिरो त्यति खानुहुन्न, एउटा खुर्सानी खाएको आँखाभरि आँसु नै ऊ। उसको चरुवा खानुभयो भने नि आलुको
खै खानुभयो भने चाहिँ आलुको
नखाने।
खानु खानु
खानु के ड्याडी अलिक एउटा।
मिठो छ, भात रुचाउँछ नि त।
मुस्ताङको आलु रे यो।
अनि कालीमाटीको आलुलाई मुस्ताङे आलु भनेर मुस्ताङे त्यो खानु पऱ्यो नि त हामी।
बोट्याङभन्दा बरु यो आलु मिठो छ बरु।
हो, मिठो लाग्यो, त्यही भएर अघिदेखि खानु भने।
ड्याडी अचार हालिदिउँ, मम्मी हजुर हालिदिउँ।
भयो मलाई।
ठिकै छ।
चुवाको भएछ है मासु त दामी। बुढोको अगाडि त्यसो हुनु नमिल्नु।
हामी सहकारी हो नि त यी।
मम्मी के हाल्नु हजुरलाई?
पुग्यो,
ड्याडीलाई?
तिमी हालेर
मल्दै दाल पिउने हो टुइँ टुइँ लगाएर।
अलिकति ठाउँ अलिक मुखुस भएर चाहिँ यता पनि हानिएछ, उता पनि हानिएछ।
फेरि हजुरको यत्तिकै हात चल्नु भयो नि त, त्यही भएर नि हो कि है। हालिदिउँ म मासु।
भयो।
खाऊ तिमीहरूले, खाऊ तिमीहरूलाई।
मासुको हड्डी तान्दा फेरि थालमा उ छुटेर त्यहीँ भुक्ला टपक्क टिपेर खानु ल है।
नोकर कुखुरा मासु दामी
दामी हुन्छ भने अनि आफू चाहिँ नखाने।
है। पहिले पहिला खानु पनि लाग्थ्यो, अहिले के भयो के हो,
केही भएको होइन, बुढो भएर दाँत कम साह्रो टोक्नु नहुने।
अहिलेसम्म दाँत त झरे छैन हो। अहिले पनि कस्तो कस्तो हड्डी चबाइन्छु मैले,
कहिले खाएन है हड्डी चाहिँ, खालि फल मासु भन्दा।
खसीको राँगाको त डह्रो बनाएर खानु तपाईँहरू।
Okay daddy.
दाल चाहिँ स्वाट्ट पिउने, दालको आहारमा हो आज। अगायो
नगएको भए के दिनुहुन्छ त बुढो?
ए दर्शकवृन्द दाजुभाइ दिदीबहिनीलाई म अघाएँ भनेर भन्न त खाना चाहिँ आज थोरै खाएको थिएँ, नभए यति खान्छ उसले खाना
कसले?
मेरो बुढीले।
अनि आज खाना हालेको हेर्नुभएको थियो?
ल हामीले चाहिँ सबै खाएर सकिसक्यौँ। ड्याडी चाहिँ आज अलि हल्का बिरामी हुनुभएर चाहिँ खानु भएन। खानु त खानुभयो, सादा खानुभयो।
खासै भन्नुपर्दाखेरि उहाँ सन्चो नहुनु हुँदाखेरि हामीले अब उहाँको अगाडि मासु भात होइन मस्तले मजाले खायौँ होइन। खानु त नहुने हो, त्यही पनि उहाँलाई पनि भिडियोमा राखिहालौँ भनेर चाहिँ हामीले भिडियोमा राख्यौँ होइन। हामीले मस्तले खाँदा उहाँले अलिक कम कम, अब सन्चो छैन, सन्चो नभएपछि त के कसो
हो नि, हो नि,
खान नि अलि मन लाग्दैन नि त।
कता हो नि, यता यता मुखमा हेरेर बोले भइहाल्यो नि।
सन्चो नभए सन्चो यो घाँटी सर्की क्या। ए हो र, हेर्नै पर्ने र म आमै नि त
मलाई हेर्नु भनेको होइन, साथीभाइहरूलाई यहाँ भिडियोमा चाहिँ मजाले हेरेर गफ गर्ने भने के।
साथीभाइलाई मैले हेरिरहेको छु त, मैले हेरिरहेको छु, मैले बुढीले नि यसो हेर्ने हो कि भनेर नि।
अब ए बुढीलाई त सधैँ अब हेरी त राख्ने होइन, कहिले सम्झ होइन।
ल हो नि गाइज, हो हो नि।
त्यही भएर चाहिँ जति पनि हाम्रो साथीभाइहरू हुनुहुन्छ होइन, देश विदेशदेखि नेपालदेखि सबैले त हेरिराख्नु भएको छ होइन, माया पनि गरिदिइराख्नु भएको छ।
मजाले
उहाँहरूले माया गरिदिनु भएन भने त हामीलाई के हुन्छ?
यो भात खाएको कामै लागेन।
सही हो होइन, त्यही नै हो। हामीले खानेकुरोहरू मस्तले मिठो चाले मस्तले खान्छौँ, हजुरहरूले पनि मस्तले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यो नै हामीलाई एकदम धेरै धेरै खुसी लाग्छ, माया लाग्छ है। हजुरहरूसँग पनि कमेन्टमा गफ गर्नु पाउँदा, कुरा गर्नु पाउँदाखेरि कस्तो रमाइलो आनन्द आउँछ है। तपाईँले के भन्नु त
म के भन्नु, म त अब उठ्छु, सन्चो छैन।
हो?
अब अर्को भिडियोमा चाहिँ म राम्रो बोल्नेवाला छु,
कसरी बुट्टा भरेर?
बुट्टा भर्ने जे भने नि राम्रो तालले भन्छु।
ल भनेपछि म अब
ल यति भन्दै आजको लागि चाहिँ हामी यहीँ गर्न चाहन्छौँ। लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला। ल भन्दै
सबै साथीभाइहरूलाई बाई बाई, डन।
यस्तो डेन्ट होइन, यस्तो गरिदिनु ल।
हुन्छ।